परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर श्याम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, आज हामी verse by verse Bible study गर्दैछौँ अनि यी दिनहरूमा हामीले पहिलो युहन्नाको पुस्तक अध्ययन गर्दैछौँ। पहिलो युहन्नाको पुस्तक चाहिँ येशू ख्रीष्ट संसारबाट जब आफ्नो पिताकोमा जानुभयो, पहिलो शताब्दीको अन्तिमतिर लेखिएको यो पुस्तक हो। त्यतिखेर मानिसहरूलाई एकदमै दोधार भएको थियो, मण्डलीमा कोलाहल भएको थियो र बाहिरका मानिसहरूले येशू ख्रीष्टलाई झुटा तुल्याउने, मानिसहरू जो विश्वासी भनेर भन्छन् उनीहरूको अनन्त जीवन खोसिएको छ, पाएका छैनन् भन्नेको कुराको दोधार गराउने त्यस्तो त्यहाँनिर एकदमै अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्यहाँका मानिसहरू, विश्वासीहरू आत्तिएका थिए। अनि युहन्नाले चाहिँ यो पत्र, पहिलो युहन्नाको पत्र ती विश्वासीहरूलाई अलिकता धैर्य धारण गर्नको लागि वास्तविक कुरा के हो अनि अनन्त जीवन के हो अनि यी सबै कुराहरू बताउनको लागि चाहिँ लेखिएको यो पुस्तक हो। हुन्छ मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै टकटक त्यो बटन थिचिदिनु होला, साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, यहाँहरूले गर्नुभएको सब्सक्रिप्सनको लागि धेरै धेरै धन्यवाद। आउनु सबै ढिला नगरिकन हामी वचनतर्फ लाग्नेछौँ र आजको विषय मैले अघि नै भनिहालेँ, आजको विषय हो चाहिँ पहिलो युहन्नाको पुस्तकको अन्तिम सन्देश। पहिलो युहन्नाको पुस्तकको अन्तिम सन्देश। यसमा चाहिँ 13 पददेखि लिएर हामीले अन्तिम पद 21 पदसम्म हामी हेर्नेछौँ। यसमा चाहिँ यी पदहरूमा जति पनि हामीले पहिलो युहन्नाको पुस्तकमा जे कुराहरू हामीले अध्ययन गऱ्यौँ त्यसैको कुरालाई चाहिँ सारांशमा दिएको छ। अब हामी ढिला नगरिकन वचनतर्फ लाग्नेछौँ अनि यहाँ लेखिएको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। र यहाँनिर एकदम क्लियरली युहन्नाले भन्दैछन् कि तिमीहरूले यो कुरा जान कि तिमीहरूले चाहिँ अनन्त जीवन पाएका छौ, अनन्त जीवन पाएका छौ। किनभने युहन्नाको 3:16 पनि हामीलाई यही कुरा बताउँदछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि जो जसले उहाँमाथि विश्वास गर्नेछन् उनीहरू नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। हेर्नुहोस् है, अनन्त जीवन पाउनेछन्। अनि यो कुरालाई चाहिँ युहन्नाको 3 अध्यायको 16 पदले हामीलाई चाहिँ यो कुरा पहिले नै बताएको छ। तर त्यतिखेर चाहिँ मानिसहरूले नबुझेर, आत्तिएर, एकदमै के गर्नु कसो गर्नु भनेर उनीहरू एकदमै आत्तिएका थिए, होइन? हेर्नुहोस् यहाँनिर युहन्नाको 3:16 के भन्यो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो अनि जो जसले उहाँमाथि विश्वास गर्नेछन् उनीहरू नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। अनि आज त्यही कुरालाई चाहिँ हामी कतिजनाले अझै पनि नबुझेर, होइन, हामीलाई यो कुराहरू नबुझेर गाह्रो परिरहेको अवस्था छ। अब हामी हेर्नेछौँ यहाँनिर 14 पदमा, 14 पदमा लेखियो कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। त्यसकारण मानिसहरूलाई चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ गर्नुहुन्न, के हो कसो हो, अनन्त जीवन हामीले पाएका छौँ कि छैनौँ भन्ने कुराको दोधार नहोस् भन्ने हिसाबले चाहिँ यहाँनिर युहन्नाले भन्दैछन् कि हामीले जे कुरा माग्छौँ त्यो कुरा परमेश्वरले गर्नुहुनेछ। त्यसको कारण के भन्दाखेरि येशू ख्रीष्टले संसारमा हुँदाखेरि उहाँले पनि भन्नुभयो, तिमीहरूले मेरो नाउँमा जे कुरा मागौला त्यो कुरा चाहिँ मेरो पिताले पुत्रको महिमा होस् भन्ने हिसाबले गरिदिनुहुनेछ। यसकारण मानिसहरू तिमीहरूले चाहिँ यो कुराको दोधार नहुनु कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न अथवा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ कि हुनुहुन्न स्वयं परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको दोधार नगर्नु। र आज पनि संसारमा धेरै यस्तो एन्टिक्राइस्टहरू परमेश्वरको नाउँको विरोध गर्ने, परमेश्वरको साँचो वचनलाई चाहिँ दोधारमा पारिदिने धेरै मानिसहरू छन्। शैतानले विभिन्न किसिमबाट मानिसहरूलाई त्यो किसिमबाट विभिन्न किसिमबाट मानिसहरूलाई भ्रममा पार्ने अवस्था आइरहेको छ। आज तपाईँ हामीले पनि यो कुरालाई देखिरहेका छौँ मण्डलीभित्र, होइन, जहाँ तहीँ यस्ता कुराहरू छन्। त्यसले गर्दा आज यो वचनले चाहिँ हामीलाई बताउँदैछ, युहन्नाले भन्दैछन् कि त्यस्तो कुरामा दोधार हुनुपर्ने छैन, किनभने हामी विजयी जीवन हामीले बिताउन सक्छौँ। विजयी हाम्रो जीवन विजयी जीवन हो। त्यसकारण यी कुराहरूमा दोधार नपरौँ भनेर यहाँनिर भनेका छन्। तिमीहरूले जे कुरा माग्छौ, जे कुरा माग्छौ त्यो कुरा पाउँछौ तिमीहरूले, येशूले भन्नुभयो यस्तै। अब हेर्नुहोस् यहाँ फेरि त्यही कुरालाई 15 पदमा पनि यहाँनिर लेखिएको छ। युहन्नाले भन्दैछन् कि हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ, भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। अब यो एउटा एकदमै कन्ट्रोभर्सियल टाइपको कुरो हुनसक्छ यदि हामीले बुझेनौँ भने, होइन? बुझेनौँ भने चाहिँ एकदमै यो गाह्रो अवस्था हुन्छ। जे मागे पनि पाउँछौँ भन्नु खोजेको। तर अब जे माग्ने भने जेको अर्थ के हो त? अब मलाई चाहिँ एउटा, अब भनौँ न, एउटा ठुलो के अरे ल्याम्बोर्गिनी कार चाहियो भनेर हामीले माग्न थाल्यौँ। अब के त्यो पाउँछौँ होला त? अब पाउँछौँ होला, साँचो हृदयले मागेर त्यो अनुसार माग त खोज त, मत्तीको 7:7 भन्छ नि, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उगारिनेछ। सायद यो तिनैवटा कुरा गऱ्यो भने असम्भव भन्ने कुरा त केही पनि छैन जस्तो लाग्छ मलाई। त परमेश्वरले हामीलाई हरेक कुराहरू दिनुहुन्छ। यस कारणले गर्दाखेरि अनि हामीले जुन कुराहरू हामीले माग्छौँ परमेश्वरले त्यो कुराहरू हामीलाई दिनुहुन्छ। अनि तर त्यसलाई कुन कुन किसिमबाट माग्ने, होइन? त्यसलाई चाहिँ मागेको पनि एउटा त्यो किनभने बाइबलमा छ, तिमीले चाहिँ अनैतिक तरिकाले अनि शङ्का गरेर तिमीहरूले माग्यौ भने त्यो कुरा पाउँदैनौ भनेर। त कहिलेकाहीँ चाहिँ हामीले आफ्नो स्वार्थको लागि शङ्का गरेर त्यसरी पनि हामीले माग्छौँ भने त्यो कुरा पनि मिल्दैन भनेर बाइबलमा लेखिएको छ। त्यो तर यहाँनिर के लेखेको छ भने माग त तिमीलाई दिइनेछ, जे कुरा तिमीहरूले माग्छौ त्यो कुरा पाउनेछौ। तर साँचो हृदयले र एकदमै परमेश्वरले साँचो हृदयले र पवित्र हृदयमा चाहिँ पवित्रता राखेर, होइन, विश्वासको साथमा हामीले चाहिँ माग्नुपर्छ। अब यही कुरालाई हामी फेरि 16 पदमा हेर्छौँ। यहाँ लेखियो, यदि कसैले आफ्नो भाइले गरेको पाप, भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ। र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। अब यो एउटा एकदमै डरलाग्दो कुरा यहाँ लेखिएको छ है। हामीले हेऱ्यौँ भने यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पापले उसलाई चाहिँ के लेख्यो भने अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन। अब मृत्युमा पुर्याउने भन्न खोजेको के हो त? हुन त जो जति मानिसहरू जन्मिन्छन् उनीहरू मर्नुपर्छ, हैन? जन्मिने मान्छे चाहिँ एक दिन मर्नुपर्छ। त्यो मृत्युको कुरा गरेको यहाँ पक्कै पनि होइन, किनभने सबैजना मर्नै पर्छ एक दिन। भनेपछि त्यो मृत्युको कुरा गरेको होइन, यहाँ त अनन्त जीवनको कुरा, अनन्त मृत्युको कुरा, अनन्त मृत्युको कुरा गरेको। त्यस कारणले गर्दा यस्तो पाप त वचनमा के लेखिएको छ भने जसले परमेश्वरलाई इन्कार गर्दछ। यहाँनिर के छ भने पुत्रलाई गाली गर्नु, पुत्रलाई इन्कार गर्नु, फेरि स्वीकार गर्नु, जे गरे पनि हुन्छ, तर पवित्र आत्मालाई र परमेश्वरलाई जसले इन्कार गर्यो, जसले चाहिँ पवित्र आत्मा परमेश्वरलाई, स्वयं परमेश्वरलाई इन्कार गर्छ, त्यसको लागि कुनै पनि उपाय छैन। वचनमा यो कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि हामीले जहिले पनि विचार गर्नुपर्छ कि हामी हरेक कुरा बोल्न सक्छौँ। आज संसारमा ख्रिस्टको बारेमा, येशूको बारेमा धेरै मानिसहरूले इन्कार गरेको कुरा, गलत कुराहरू गरेको कुरा हामी देख्छौँ नि। अब यहाँ मैले नामै नभनौँ, तर धेरै तर्क वितर्क गर्दाखेरि ख्रिस्ट चाहिँ परमेश्वर होइन, येशू ख्रिस्ट यस्तो गरेर जन्मियो, उस्तो गरेर, कस्तो नराम्रो किसिमबाट पनि मानिसहरूले बोलेका छन्। तर वचनमा के लेखिएको छ भने येशू ख्रिस्टलाई जे भने तापनि उनीहरूले फेरि ग्रहण गरे तापनि उनीहरूले पाउँछन्, तर पवित्र आत्मा परमेश्वरलाई र स्वयं परमेश्वरलाई इन्कार गर्ने व्यक्तिले कुनै पनि किसिमबाट माफी पाउँदैन। त्यस कारणले गर्दाखेरि यहाँ वचनमा चाहिँ युहन्नाले के लेखे त भन्दाखेरि यदि कसैले आफ्नो भाइले गरेको पाप देख्छ अनि त्यो पापले चाहिँ उसलाई मृत्युमा पुर्याउँदैन भने उसको लागि प्रार्थना गरिदिनुपर्छ, किनभने त्यो प्रार्थनाबाट चाहिँ ऊ बच्नेछ। तर उसको पाप यस्तो छ जुन पापले उसलाई मृत्युमै लैजान्छ, जसले उसले परमेश्वरलाई इन्कार गर्यो, पवित्र आत्मालाई इन्कार गर्यो भनेदेखि उसको पापबाट उसलाई बचाउन कसैले पनि सक्दैन। अनि अहिले चाहिँ हामी के हेर्दैछौँ, पहिलो युहन्नाको अन्तिम सन्देश चाहिँ के रहेछ भन्ने कुरालाई हामी हेरिरहेका छौँ है। त्यस कारणले गर्दा सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। अब यस्तो पाप पनि हुन्छ जुन मृत्युजनक हुँदैन। अब कतिपय कुराहरू भनौँ न, अर्कालाई दुःख दिने कुरा, अनि काटमार गर्ने कुरा, जाँड रक्सी खाने कुरा, होइन, ती कुराहरू जुन 10 आज्ञामा लेखिएका कुराहरू छन्, ती कुराहरू एउटा मानिसलाई परमेश्वरलाई चिनाउनुको लागि र उनीहरू पापी छु भन्ने कुरालाई बताउनको लागि परमेश्वरले 10 आज्ञा दिनुभयो। त्यो 10 आज्ञालाई उनीहरूले पुरा गर्नै सक्दैनन्। मानिसले चाहिँ 10 आज्ञा पुरै कहिले पनि पुरा गर्न सक्दैन, ताकि मानिसले यो कुरालाई बुझोस् कि म पापी छु भन्ने कुरा, होइन। तर कुरो के छ, ती 10 आज्ञालाई इन्कार गरेर त्यो अनुसारको काम नगर्दाखेरि कुनै पनि मानिसले चाहिँ मृत्युमा पुग्ने कुरा छैन त्यहाँ। तर परमेश्वरलाई इन्कार गर्ने, पवित्र आत्मालाई इन्कार गर्ने व्यक्तिलाई कुनै उपाय छैन। अनि त्यो चाहिँ अधर्म जुन पाप हो, होइन, त्यो चाहिँ त्यो पापले चाहिँ उसलाई मृत्युजनक छ। यो यसमा के भने सबै अधर्म चाहिँ मृत्युजनक छैन, तर जुन कुराले जसले परमेश्वरलाई इन्कार गर्छन्, पवित्र आत्मालाई इन्कार गर्छन्, उनीहरूको चाहिँ कुनै पनि उपाय छैन। आज हामीले त्यो कुरालाई चाहिँ प्रष्ट बुझ्नुपर्ने जरुरी छ। अनि यहाँनिर हामी हेरौँ, जस्तै अब परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। यो वचन चाहिँ 18 पदलाई हेर्दाखेरि एउटा के होला जस्तो लाग्छ। हेर्नुहोस् है, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, पाप गरिरहँदैन। पाप त गर्छ तर पाप गरिरहँदैन, होइन, पाप गरिरहँदैन। त्यो भन्न खोजेको कुरा के भने संसारमा हामी छौँ, होइन, मानिसहरू जति धर्मी बन्न कोसिस गरे पनि हामीबाट पाप हुन सक्छ, अन्जानमा, जानेर, विभिन्न किसिमबाट। तर कुरो के छ भने जसले परमेश्वरलाई प्रेम गर्दछ, पवित्र आत्माद्वारा चलिएको व्यक्तिले पाप गरिरहँदैन। पाप गरे तापनि उसले तुरुन्तै त्यसलाई चाहिँ पवित्र आत्माले अवगत गराइदिनुहुन्छ, बताइदिनुहुन्छ र उसले तुरुन्तै आफूलाई चाहिँ सुधार्न सक्छ। उसले यो कुरालाई अनुभव गर्न सक्छ कि मैले त पाप गरेको छु भन्ने कुरा, मैले गलत गरेको छु भन्ने कुरालाई उसले अनुभव गर्न सक्छ। नि त्यो अनुभव उसले गर्ने बित्तिकै पवित्र आत्मा परमेश्वरले त्यो कुरा बताउने बित्तिकै उसले आफूलाई सुधार गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर वचनमा लेखियो कि जसले परमेश्वरलाई प्रेम गर्छ उसले पाप गरिरहँदैन। हेर्नुहोस्, यही कुरालाई चाहिँ यहाँ लेखियो कि परमेश्वरबाट उत्पन्न भएको व्यक्तिले पाप गरिरहँदैन। अनि आज त्यो हुनाले परमेश्वरमा रहनु, परमेश्वरको वचनलाई अध्ययन गर्नु, प्रार्थना गर्नु, सङ्गतिमा जानु, त्यो चाहिँ एकदमै ठुलो कुरा हो भन्ने कुरा हामीले यहाँबाट देख्छौँ। हामी परमेश्वरबाट जन्मिएको परमेश्वरको छोराछोरीहरू, उसले चाहिँ पाप गरेर बसिरहन सक्दैन, किनभने परमेश्वरमा त्यस्तो कुनै पाप छैन। अनि परमेश्वर पवित्र हुनुहुन्छ, अनि पवित्र परमेश्वरलाई प्रेम गर्ने, पवित्र परमेश्वरको वचनअनुसार हिँड्ने मान्छेले पाप गरेर बसिरहन सक्दैन, किन पाप भनेको शैतान हो र शैतानले उसलाई चलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि किनकि हामी चाहिँ परमेश्वरका हौँ। हेर्नुहोस्, यहाँ लेखियो नि, हामी चाहिँ परमेश्वरका हौँ, होइन? हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी चाहिँ परमेश्वरका हौँ, तर सारा संसार चाहिँ दुष्टको अधीनमा बसेको छ। अनि हामीलाई चाहिँ परमेश्वरको सन्तानहरूलाई दुष्टले आफ्नो अधीनमा राख्न सक्दैन।
त्यस कारणले गर्दाखेरि तर कुरो के छ भन्दा उसले जहिले पनि हामीलाई त्यस कारणले परमेश्वरबाट छुट्याउन चाहन्छ, परमेश्वरबाट पर लैजान चाहन्छ। अनि त्यो गर्ने बित्तिकै जब हामी परमेश्वरदेखि पर जान्छौँ, टाढा जान्छौँ, जाने बित्तिकै चाहिँ त्यसले आफ्नो पन्जामा सिक्रीले चाहिँ त्यसले त्यो चेनले चाहिँ बाँधिहाल्न खोज्छ। त्यस कारणले गर्दाखेरि तर यदि हामीले दिँदैनौँ भने, हामीले त्यो कुरालाई अनुमति दिन्नौँ भने, परमेश्वरसँगै हामी सधैँभरि रहन चाहन्छौँ भने वचनमा लेखिएको छ कि तिमीहरूलाई कसैले पनि मदेखि टाढा पुर्याउन सक्दैन। जसरी पानीले हानेर, लट्ठीले हानेर पानीलाई छुट्याउन नसके जस्तै गरेर तिमीहरूलाई चाहिँ मैले के अरे तिमीहरूलाई कसैले पनि मबाट छुट्याउन सक्दैन। अनि यही कुरा आज हामीले यहाँ वचनमा देख्छौँ कि हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ, जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। अब यो कुरालाई हामीले जान्नुपर्छ। यो नै सारांश, यसको अन्तिम आदेश भनौँ, अन्तिम सन्देश भने तापनि अन्तिम सन्देश चाहिँ पहिलो युहन्नाको पुस्तकको अन्तिम सन्देश नै यही हो किनकि हामीले जान्नुपर्छ र जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ शक्ति दिनुभएको छ, जो सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा, अनि उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। त्यस कारणले कतिपय मानिसहरूले जो अनन्त जीवन हामीले पाएका छौँ त भनेर जो जतिले शङ्का गरेर बसिरहेका छन्, उनीहरूलाई पनि आज यो सन्देश छ, अन्तिम सन्देश छ कि उनीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ कि हामीमा अनन्त जीवन छ, हामीले अनन्त जीवन पाएका छौँ भन्ने कुरा चाहिँ हामीले यो कुरालाई बुझ्नुपर्छ। त्यो हुनाले आजको अन्तिम सन्देश, पहिलो युहन्नाको पुस्तकको अन्तिम सन्देश के भने येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो अनन्त जीवन हुनुहुन्छ, उहाँमा विश्वास गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँको वचनअनुसार हिँड्ने व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। अनि यही नै हो आजको मुख्य सन्देश नै यही नै हो। त्यस कारणले आज हामीले यो कुरालाई बुझिराखौँ, जानिराखौँ, होइन? अब वचनमा हरेक समय हरेक ठाउँमा यही कुरा लेखिएको छ, हामीले यो कुरा जान्दछौँ र जानिराखौँ भनेर। र अन्तिममा फेरि युहन्नाले चाहिँ भन्दछन् कि यो वास्तविक कुरो चाहिँ, सन्देश चाहिँ यो हो, होइन त? हेर्नुहोस् त, यहाँनिर लेख्यो नि त, येशू ख्रीष्ट परमेश्वरको पुत्र जो सत्य हुनुहुन्छ। अन्तिम कुरा, अन्तिम सन्देशले बताउनु खोजेको कुरा यही नै हो। उहाँ नै सत्य हुनुहुन्छ, उहाँमा नै जीवन छ, जो ख्रीष्ट हुनुहुन्छ। अनि हामीले अन्तिम अर्को कुरा चाहिँ के भन्दाखेरि साना बालकहरू आफूलाई मूर्तिहरूबाट जोगाएर राख, आफूलाई मूर्तिहरूबाट जोगाएर राख। अब परमेश्वरमा चाहिँ हामी जब एकदमै नजिक हुन्छौँ, वचनमा नजिक हुन्छौँ, तब शैतानले हामीलाई टुक्र्याउन छुट्याउन सक्दैन। तर मूर्तिहरूबाट जोग, होइन, आफूलाई जोगाएर राख। मूर्ति भनेको के त? कुनै पनि कुरा जुन चाहिँ परमेश्वरको ठाउँमा, परमेश्वरको स्थानमा रिप्लेसमेन्ट गरेर मानिसले राख्छन्, त्यो चाहिँ मूर्ति हो। जस्तै परमेश्वरलाई पुज्न छोडेर पैसालाई पुज्न खोज्छन्, त्यो पैसा चाहिँ मूर्ति भयो। परमेश्वरलाई पुज्न छोडेर चाहिँ ढुङ्गा मुढालाई पुज्छन् भने त्यो मूर्ति भयो। अनि परमेश्वरलाई पुज्न छोडेर आफ्नो परिवारलाई मात्रै वास्ता गर्छन्, स्वार्थ गर्छन् भने त्यो पनि मूर्ति भयो। परमेश्वरलाई पुज्न छोडेर चाहिँ सांसारिक कुराहरूलाई, मोज मस्तीलाई, रमाइलो एकदम यहाँका मोज मस्तीलाई चाहिँ उसले पुज्छ भने त्यो पनि मूर्ति भयो। भने परमेश्वरको स्थानमा जे कुरा मानिसहरूले राख्छन् भनेदेखि त्यो नै मूर्ति हो। मूर्तिको अर्थ चाहिँ त्यो हुन्छ। यस कारणले गर्दा यहाँ युहन्नाले भनेका छन् पहिलो युहन्नाको पुस्तकमा अन्तिम पदमा कि हे साना बालकहरू, आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। अनि त्यति गऱ्यौँ र परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमा हामीले चाहिँ जहिले पनि उहाँमा हामी रह्यौँ भने, वचनमा रह्यौँ भने हामी सधैँभरि शैतानको चङ्गुलबाट बच्न सक्छौँ। हुन्छ मित्रहरू, आउनुहोस्, अन्तिममा म सानो प्रार्थना गर्नेछु र बाइबल स्टडीबाट हामी बिदा लिनेछौँ।
सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ यो पहिलो युहन्नाको पुस्तकको अन्तिम खण्डबाट जुन सारांशमा तपाईँ परमेश्वरले वचनबाट हामीलाई भन्नुभयो, पुत्र, तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट जो वचन हुनुहुन्छ, जो जीवन, अनन्त जीवन हुनुहुन्छ, उहाँमा विश्वास गर्नेलाई अनन्त जीवन छ र उहाँमा विश्वास गर्नेलाई परमेश्वर पिता तपाईँबाट कसैले खोसेर लान सक्दैन। यी कुरा चाहिँ हामीले बुझेका छौँ। प्रभु हामीलाई वचनमा एकदम तल्लीन भएर बस्नलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरलाई साँचो रूपमा चिन्न, बुझ्न, जान्नलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। धन्यवाद छ सबै कुरा तपाईँ राख्दै छोटो बिन्ती अनि प्रार्थना माग्छौँ। हामीलाई प्यारो गरेर मुक्ति दिने येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। मित्रहरू, यहाँहरूको समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त जानुभन्दा अगाडि फेरि म एकपटक यहाँहरूलाई अनुरोध गर्नु पर्यो कि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। र साथै यहाँहरूले मेरो च्यानललाई आफ्नो सङ्गी साथीहरूसँग सेयर गरिदिनु भयो भने मलाई पनि एउटा उत्साह हुनेछ र परमेश्वरको वचन धेरैजनाले यसबाट आशिष पाउँदै हुनुहुन्छ भन्ने कुराको मलाई पनि योबाट मलाई उत्साह हुनेछ। हुन्छ, अन्तिममा म पास्टर साम गौतमलाई यस भर्स बाई भर्स बाइबल स्टडीबाट बिदा दिनुहोस्। यहाँहरू सबलाई जय मसीह, जय मसीह, जय मसीह।